नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा एउटा हामी प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो चाहिँ प्रेस विज्ञप्ति चाहिँ के विषय छ भन्दा चाहिँ एउटै विषय राखेका छौँ, यो हर घर जल योजना 2024सम्ममा प्रत्येक घर घरमा पानी वितरण हुने, पिउने पानी पाउने एउटा थियो। हामीले हेऱ्यौँ कति वर्ष बित्यो, हामीले मेरै घरको, म स्वयं मेरै जमिन, मेरो आमाले एउटा जमिन दान गर्नुभयो। जमिन दान गरेर त्यो पञ्चायती इलाका 4 नम्बर तलका सदस्यहरूले पनि पानी पाओस् भनेर एउटा ट्याङ्की त्यहाँ बनियो। त्यो ट्याङ्कीको भिडियो हामीले न्युज सम्पूर्ण च्यानलहरूमा हामीले मिडियामा, सोसियल मिडियामा दिएका थियौँ 6 जनवरीको दिन। र त्यसकै लगतै 17 तारिकको दिन फेरि हाम्रा भाइस प्रेसिडेन्टले नै भाइस प्रेसिडेन्ट जानुभयो। त्यो सङ्गम परिवारका सदस्यहरूले त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीले निम्तोमा जाँदाखेरि त्यस दिन अपोजिसन पार्टीका, राजनीतिक पार्टीका एक नेता पनि आउनुभयो र त्यस दिन अहिले भर्खर गठित भएका पार्टी इन्डियन गोर्खा जनशक्ति पार्टीका प्रवक्ता पनि आउनुभएको थिएछन्। त्यस दिन उहाँहरू पनि त्यस दिन सँगै हामी पिपल्स अर्गनाइजेसनकै टोलीसँग उहाँहरू घुम्नुभयो, उहाँहरूले प्रेस विज्ञप्ति गर्नुभयो र उहाँहरू आइदिएको प्रति पनि हामी उहाँहरूलाई धन्यवाद दिँदछौँ। साथसाथै हामीले घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले चाहिँ अहिलेसम्म यतिका दिनसम्म 5 वर्ष बितिसक्यो, अहिलेसम्म हामी कुनै राजनैतिक पार्टीसँग संलग्न भएर उहाँहरूसँग हाम्रो केही लेनदेन छैन। हामी चाहिँ अराजनैतिक सङ्गठन भएर हामी काम गरिरहेको छौँ। र त्यस दिन अपोजिसन पार्टी पनि आएर सँगसँगै हिँड्दाखेरि कतिपयलाई यो पनि भयो होला कि यो पिपल्स अर्गनाइजेसन पनि यो राजनीतिक पार्टीसँग लागेर सँगसँगै हिँड्नेछ, तर त्यो कदापि होइन। हामी भोइस अफ पिपल, हामीले जुनै पनि पार्टीले राम्रो काम गर्छ, जुनै पनि डिपार्टमेन्टले राम्रो काम गर्छ, जस्तै दार्जिलिङ नगरपालिकाले अहिले दिनको दिन धेरै राम्रो काम गर्नु हुँदैछ, जिटिएले स्वास्थ्य दार्जिलिङ इडेन अस्पतालमा धेरै राम्रो काम गर्नु हुँदैछ, त्यसको हामीले मिडिया मार्फत हामीले सराहनीय कार्य हो भनेर हामीले प्रचार प्रसार गरिरहेका छौँ। त्यस्तै प्रकारले अपोजिसन पार्टी, त्यस समय हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डज्यूले बलुवाबाँस ब्रिज बनाए, त्यसको पनि हामीले उहाँलाई पनि एकदमै राम्रो काम गरेको हामीले राम्रो भन्यौँ, यसमा त कुनै गल्ती होइन। त्यस्तै प्रकारले यो हाम्रो हर घर जल योजनामा हाम्रो त सुके रोड मुनिको ग्रामवासीले पाउने ट्याङ्की चाहिँ कहाँ बनिनेवाला छ भनेर त्यो हामीले सम्बन्धित विभाग यहाँका जिटिएका सभासदहरूलाई यो एउटा हामीले जानकारी लिएका हौँ। र यसर्थ अहिलेसम्म जति पनि हामी काम गर्दछौँ सबै काम नै हामीले कसै राजनीतिक पार्टीलाई एकदम पक्ष गरेर कसैलाई पर राखेर गरेका छैनौँ। र यसर्थ हाम्रो चाहिँ घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन चाहिँ पूर्ण रूपमा 5 वर्षको आयुसम्म हामी एकदमै अराजनैतिक भएर हामी काम गरिरहेका छौँ। यो आज हामीले जनाउनु थियो मिडिया मार्फत। कतिपय दर्शकवृन्दलाई यो भुल भ्रान्ति पनि भयो होला कि घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन पनि अहिले भर्खर गठित पार्टीसँग नै लागेर नै काम गरिरहेको छ भन्ने यस्तो भएको होला, तर त्यो कदापि पनि होइन। हामीले उहाँहरूले काम गर्दैछ, उहाँहरूले काम बिगारे हामी फेरि त्यसको आलोचना गर्छौँ, जसले राम्रो काम गर्छौँ उसको प्रशंसा पनि हामी गरिरहेको छौँ भन्दै यो आजको हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।